नमस्कार दर्शकबिन, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शक महानुभावहरू, वेस्ट इन्डिज जस्तो बलियो टेस्ट नेसन राष्ट्रलाई एसोसिएट नेसनको नेपाल क्रिकेट टिमले हराइसकेपछि अहिले विभिन्न देशहरूमा चर्चा भइरहेको छ। यति बेला अहिले अन्तर्राष्ट्रिय स्तरमा नेपालको चर्चा चुलिएको छ। दर्शकबिन, अब आईसीसी पनि सोच्न बाध्य हुनेछ। भारतीय सञ्चार माध्यममा पनि नेपाली क्रिकेटको विषय हेडलाइनको रूपमा अगाडि आएको छ। यो विषयमा हामी भिडियोमा अगाडि चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाललाई टेस्ट राष्ट्र बनाउने सपना बोकेका छन् स्टुअर्ट लले, उनको भनाइ पनि सार्वजनिक भएको छ। यो बारेमा भिडियोमा चर्चा रहनेछ भने त्यस्तै गरी अर्को विषय रहेको छ नेपाली क्रिकेट टिमका star leg spinner Sandeep Lamichhane West Indies T20 सिरिजमा अबको म्याचहरूमा पनि खेल्ने नखेल्ने बारेमा पनि अनिश्चितता बढेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, के कारण हो सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्ध नखेल्ने, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेटलाई सपोर्ट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाल क्रिकेट टिमले ऐतिहासिक जित निकाल्न सफल भएको छ। कङ्ग्रेचुलेसन टिम नेपाल भनेर फेरि पनि एकपटक लेखिदिनु होला र तपाईलाई मनमा लागेका कुराहरू के छन् तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, दर्शकबिन, वेस्ट इन्डिज विरुद्धको खेलमा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सफल भयो र जित पनि हासिल गर्न सफल भयो। नेपालले टस हारेको थियो र प्लेइङ 11मा सन्दीप लामिछाने अटाएका थिएनन्। टस हार्दा पहिले ब्याटिङ गर्नु परेको थियो। वेस्ट इन्डिजले टस जितेर पहिला बलिङ रोजेको थियो। सन्दीप लामिछाने बेन्चमा बस्नुपर्ने बाध्यता रहेको थियो। यो डिसिजन किन गर्यो भनेर धेरैजनाले यसको बारेमा चर्चा परिचर्चा पनि गरेका छन्। युएईको शारजा क्रिकेट मैदानमा star leg spinner Sandeep Lamichhane बिना नै नेपाली राष्ट्रिय क्रिकेट टोली वेस्ट इन्डिज विरुद्धको 3 खेलको T20 सिरिजको पहिलो खेलमा मैदानमा उत्रिएको थियो। शारजा क्रिकेट अन्तर्राष्ट्रिय रंगशालामा टेस्ट राष्ट्र वेस्ट इन्डिजका कप्तान अकिल हुसेनले टस जितेका थिए र पहिले नेपाललाई ब्याटिङको निम्तो दिएका थिए। तर मुख्य प्रशिक्षक स्टुअर्ट लले सन्दीप लामिछानेलाई नखेलाउने निर्णय गरेका थिए। उनी बेन्चमा समेत नरहने बताइएको थियो, तर के कारणले भनेर भने खुलाइएको छैन। नेपाली टोलीको ओपनिङको जिम्मेवारी कुशल भुर्तेल र आशिष शेखले पाएका थिए। कप्तान रोहित कुमार पौडेल तेस्रो नम्बरमा, कुशल मल्ल चौथो नम्बरमा, सन्दीप जरा पाँचौं नम्बरमा, उपकप्तान दिपेन्द्र सिंह एरी छैठौं नम्बरमा, गुलशन कुमार झा, सोमपाल कामी, नन्दन यादव, करण केसी र ललित नारायण राजवंशीले प्लेइङ 11मा स्थान पक्का गरेका थिए। दर्शक महानुभावहरू, लोकेश बम, आरिफ शेख, साहब आलम र मोहम्मद आदिल अन्सारी, त्यस्तै गरी सन्दीप लामिछाने बेन्चमा रहेका थिए। सन्दीप लामिछाने बिना नै मैदानमा उत्रिएको नेपाली टिमले जित हासिल गर्न सफल भयो, उत्कृष्ट प्रदर्शन गर्न सफल भए। स्पिनरमा अलिकति अभाव देखिन्छ कि भन्ने जस्तो चिन्ता सबैजनालाई भएको थियो, तर कुशल भुर्तेल, ललित नारायण राजवंशी, दिपेन्द्र सिंह एरी लगायतका स्पिनर बलरहरूले राम्रो प्रदर्शन गरे र नेपाललाई जित दिलाउन सफल भए। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमका star leg spinner Sandeep Lamichhane किन वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा प्लेइङ 11मा पर्न सकेनन्, किन खेलाइएन, स्टुअर्ट लले कस्तो खालको रणनीति बनाए या फेरि सन्दीप लामिछाने आफैको समस्या थियो भनेर धेरैजनाले जिज्ञासा गरिराख्नु भएको छ। यसको बारेमा पनि क्लियर गर्नुहोला भन्नुभएको छ। सन्दीप लामिछाने आफ्नै कारणले गर्दा नखेलेको भनेर स्टुअर्ट लले पछाडि खुलाएका थिए। एक इन्टरभ्यूको दौरान उनले भनेका छन् कि सन्दीप लामिछानेको केही समस्याको कारणले गर्दा उनी प्लेइङ 11मा खेलेका थिएनन्। उनले नै अस्वीकार गरेपछि प्लेइङ 11मा नराखिएको मुख्य प्रशिक्षक स्टुअर्ट लले बताएका थिए। दर्शक महानुभावहरू, अब यति कुरा त हामीले थाहा पायौं, तर अहिले उनलाई धेरैजनाले यो पनि भनेका छन् कि ललित नारायण राजवंशी आफ्नो आमाको मृत्युपछि पनि उनी खेलेका छन्, नेपाली राष्ट्रिय टिममा फर्किएका छन्। अस्ति भर्खरै उनले आफ्नो आमा गुमाएका थिए भने सन्दीप लामिछानेको के त्यस्तो समस्या रहेको छ कि उनी यस्तो राम्रो हिस्टोरिक म्याचमा चाहिँ उनी खेलेनन्, के कारण हो भनेर चाहिँ धेरैजनाले भनिरहनु भएको छ। प्रशिक्षकले चाहिँ उनको व्यक्तिगत कारणले गर्दा नखेलेको भन्ने कुरा छ, केही समस्याको कारणले गर्दा भनेर भनेका छन्, तर यो कारणले हो है भनेर चाहिँ उनको व्यक्तिगत समस्यालाई खुलाइएको छैन। दर्शक महानुभावहरू, यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु। र अब आउने दुईवटा म्याच पनि उनी खेल्ने या नखेल्ने भन्नेमा अनिश्चितता रहेको नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले बताएका छन्। यसले गर्दा नेपाली समर्थकहरू, अझै भनौँ न सन्दीप लामिछानेका फ्यान्सहरूलाई चाहिँ अलिकति दुखद खबर हुन सक्छ, तर निश्चित छैन उनी खेल्न पनि सक्छन् भनेर पनि भनिएको छ। सन्दीप लामिछाने अबको म्याचमा चाहिँ खेल्नुपर्छ भनेर चाहिँ हामीले भन्न चाहन्छौँ। र कतिपय क्रिकेट एक्सपर्टरहरूले यो पनि भनेका छन् कि सन्दीप लामिछानेलाई नखेलाउनुको कारण एउटा माइन्ड गेम हुन सक्छ। वेस्ट इन्डिजले चाहिँ सन्दीप लामिछानेको बलिङमा ब्याटिङमा तयारी गरेर आएको हुन सक्ने भनेर भनिएको थियो। किन भन्दाखेरि एक स्टार स्पिनर, उनको खेलको बारेमा सबै देशका खेलाडीहरूलाई थाहा हुन सक्छ, त्यसको लागि उनीहरूले छुट्टै तयारी गरेर आएको हुन सक्छन् र त्यसैको कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेलाई प्लेइङ 11मा राखिएको थिएन, यो माइन्ड गेम हुन सक्छ भनेर पनि भनेका छन्। तर त्यो हामीले बुझ्न सकिएको अवस्था चाहिँ छैन। कोच र कप्तानको रणनीति होला अथवा सन्दीप लामिछानेको व्यक्तिगत कारण नै होला, हामी यो बुझ्न जरुरी छ। किन भन्दा व्यक्तिगत समस्या पर्न सक्छ। अब माइन्डमा केही गाह्रो भइरहेको अवस्थामा चाहिँ क्रिकेट खेल्न त्यति सहज भने हुने छैन। त्यस कारणले गर्दाखेरि पनि उनले रेस्ट लिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। जे भए पनि सकारात्मक लिउँ, टिमले जितेको छ। सन्दीप लामिछाने नखेल्दा पनि टिमले जित हासिल गर्न सफल भएको छ। सन्दीप लामिछाने पनि यो टिमको हिस्सा रहेका छन्। त्यो कारणले गर्दा हामीले सबैलाई सपोर्ट गर्नुपर्छ। सकारात्मक कुरालाई लिएर हामी अगाडि बढ्नु जरुरी छ। किन भन्दा सन्दीप लामिछाने नखेले पनि उनको ठाउँमा ललित नारायण राजवंशी, कुशल भुर्तेलले नेपाली टिमको लागि योगदान दिएका छन्, उत्कृष्ट प्रदर्शन गरेर जित हासिल गर्न सफल भएको छ। यो चाहिँ हामीले बुझ्नु जरुरी छ। र अर्को कुरा, विदेशी मिडियाहरूले यस्तो चर्चा गरेका छन् कि नेपाली क्रिकेट टिमको, त्यो हामीले कुरा गरेर साध्य नै छैन।
छैन। अहिले नेपाली राष्ट्रिय टिमले वेस्ट इन्डिज जस्तो बलियो टेस्ट नेसन राष्ट्र, त्यो पनि दुई पटकको विश्व च्याम्पियन टिमलाई हराइसकेपछि नेपाली टिमको चर्चा नहुने त कुरा नै भएन। भारतीय मिडियाहरूमा त हेडलाइनमा नै नेपाली क्रिकेटको बारेमा चर्चा गरिएको छ, ए स्पोर्ट्स च्यानलले राखेको छ, त्यस्तै गरी स्पोर्ट्स तकले पनि नेपाली क्रिकेटको बारेमा चर्चा गरेको छ भने अन्य युट्युब च्यानलको त हामी कुरै नगरौं। त्यस्तै गरी भारतीय टिभी सञ्चार माध्यमहरूले पनि नेपाली क्रिकेटको बारेमा राम्रो नै चर्चा गरेका छन्। त्यो कारणले गर्दा नेपाली क्रिकेटले यति छिटो यति ठूलो हाइप लिएको छ कि त्यो हामीले परिकल्पना गरेर साध्य नै छैन। यो नेपाली क्रिकेट टिमको लागि, नेपाली समर्थकहरूको लागि, नेपाली फ्यान्सको लागि निकै नै ठूलो सपना थियो। यो सपना आज पूरा भएको छ। अझ यतिमै मात्र यो सपना रोकिने छैन, यो सपना त अझै उडान भर्नेछ, अगाडि अगाडि बढ्नेछ। नेपाली खेलाडीहरूले यो खालको प्रदर्शन गर्नेछन्। अझै यो सिरिजमा चाहिँ यस्तो मौका छ कि नेपालले क्लिन स्वीप गर्न सकोस् वेस्ट इन्डिज विरुद्ध यो सिरिज। त्यस पश्चात नेपालको चर्चा कहाँ कहाँसम्म पुग्नेछ, कुन कुन कुनामा पुग्नेछ, कुन कुन कन्डरामा पुग्नेछ, त्यो भने हामीले हेर्न अझै बाँकी छ। त्यो कारणले गर्दा अझै सपना पूरा भएको छैन, अझै उडान भर्न बाँकी छ। नेपाली क्रिकेट टिम यो हाइपमा आउनको लागि धेरै मेहनत गरेको थियो र अहिले सक्सेसफुल त भएको छ, तर अझ यतिले मात्र पुग्दैन, अझै राम्रो गरेर देखाउनु पर्नेछ। अझै आइसिसीलाई हामीले प्रभाव पार्नुपर्ने देखिन्छ। आइसिसीलाई प्रभाव पार्नको लागि नेपाल क्रिकेट टिमले यो म्याच अझै दुईवटा जित्नुपर्छ, नत्र भने अझै एउटा म्याच त जित्नु नै पर्छ र यो सिरिज नेपालको कब्जामा रहनुपर्छ, तब मात्र प्रभाव पर्नेछ र अन्य टेस्ट नेसन राष्ट्रहरूले पनि नेपालसँग खेल्नको लागि सहकार्य गर्न आउनेछन्, यसमा कुनै दुई मत छैन दर्शक महानुभाव। त्यो कारणले गर्दा चर्चा हुनु जरुरी छ। नेपालले जित हासिल गरेको छ तब मात्रै चर्चा भएको छ, अझै जित हासिल गर्नुपर्छ। हरेक मिडियाहरूले चर्चा गर्नुपर्ने हुन्छ, हरेक क्रिकेट एक्सपर्टरहरूले नेपाली क्रिकेट टिमको बारेमा चर्चा गर्नेछ, एनालाइसिस गर्नेछन् र अन्य टेस्ट नेसन राष्ट्र, जुन टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट संघ क्यानले र हामीसँग सिरिज खेल्नु पर्यो, नेपाल क्रिकेट टिमसँग सिरिज खेलिदिनु पर्यो, तपाईँहरू आइदिनु पर्यो भन्दाखेरि पनि होइन हाम्रो टाइम छैन, हामी खेल्न सक्दैनौँ, हाम्रो ए टिमसँग खेल्नुहोस्, होइन हाम्रो स्टेट टिमसँग खेल्नुहोस् भनेर कतिपय देशहरूले भनिरहेको अवस्था छ। र यो अवस्थामा अब सिनियर टिमले खेल्नको लागि नेपाली क्रिकेट टिमसँग पनि एउटा राम्रो टिम छ है, यो राम्रो फाइट गर्न सक्ने टिम छ, यो टिमसँग खेल्यो भने हामीलाई पनि प्रिपेयर हुन सक्छ भन्ने खालको मानसिकतामा पुर्याउन सक्नु नै नेपाली क्रिकेट टिमको उडान हो, नेपाली क्रिकेट टिमले भरेको सपना हो र यो सपना बिस्तारै पूरा हुँदैछ। नेपाली फ्यान्सहरूको पनि यही सपना थियो दर्शक महानुभावहरू। र अब टेस्ट नेसन राष्ट्र बनाउनको लागि सबैले पहल गर्नेछ। नेपाल क्रिकेट संघ क्यानले गरिरहेको छ। नेपाल क्रिकेट संघ क्यानका सेक्रेटरी पारस खड्काले त्यो पहल पहिलेदेखि नै गरिसकेका छन्, त्यो सपना पहिलेदेखि नै देखिरहेका छन् भने अब क्रिकेट खेलाडीहरूले पनि देख्न थालेका छन् र फ्यान्सहरूले पनि देख्न थालेका छन्। र त्यस्तै गरी नेपाली क्रिकेट टिमका प्रमुख प्रशिक्षक स्टुअर्ट लले पनि त्यो सपना देखेको बताएका छन्। दर्शक महानुभाव, नेपाली क्रिकेट टिमलाई विश्वकप 2026 मा क्वालिफाई गराउने मुख्य सपना उनको रहेको छ र अर्को एउटा कुरा उनले टेस्ट नेसन राष्ट्र नेपाललाई अब छिट्टै बनाउने सपना उनले बोकेका छन् र यो प्रण गरेका छन् कि नेपाली क्रिकेट टिमले यसरी नै उत्कृष्ट प्रदर्शन गर्दै हिस्टोरिक विन हुनुपर्नेछ र नेपाली क्रिकेट टिम अब आउने समयको अर्को एउटा उत्कृष्ट टेस्ट नेसन राष्ट्र बन्न सक्नेछ। यो सपना मैले देखेको छु र यो सपनालाई पूरा गर्नुपर्छ भनेर मुख्य प्रशिक्षक स्टुअर्ट लले भनेका छन्। दर्शक महानुभाव, यो पनि खुसीको खबर रहेको छ। अब हेरौँ, उनले सपना त देखेका छन्, सबैको सपना पनि यो रहेको छ कि नेपाली क्रिकेट टिमले एक दिन टेस्ट नेसन राष्ट्र बनेर खेल्नेछ र उत्कृष्ट प्रदर्शन गर्नेछ, जुन कुनै मयुम भन्ने टिमलाई पनि हराउन सक्ने क्षमता राख्न सक्नेछ भन्ने चाहिँ उदाहरण प्रस्तुत अहिलेको यो वेस्ट इन्डिज विरुद्धको पहिलो T20 खेलमा देखाएको छ। सबैले यसको लागि चर्चा गर्नु, तारिफ गर्नु त बन्छ नै, किन भन्दा नेपाली टिमले त्यो खालको प्रदर्शन गरेर देखाएको छ। वेस्ट इन्डिज दुई पटकको विश्व च्याम्पियन टिमलाई हराएको छ। यसमा सबै नयाँ खेलाडीहरू पनि छैनन् वेस्ट इन्डिजको टिममा र त्यस्तै गरी सबै पुराना खेलाडीहरू पनि छैनन्। एक मिश्रित टिम रहेको थियो। यो टिमलाई नेपाली क्रिकेट टिमले हराउन सफल भएको छ। यसको लागि बधाई त दिनु नै पर्छ हामीले। नेपालीहरू गोर्खाली हुन् भनेर फेरि एकपटक प्रुभ गरेको छ र आफ्नो शिर ठाडो बनाउने एउटा मौका फेरि पनि दिएको छ, किन भन्दा गोर्खालीहरूले कहिले पनि झुक्न जान्दैन। र त्यस्तै गरी निडर भएर नै वेस्ट इन्डिज विरुद्धको खेलमा नेपाली टिमले प्रदर्शन गर्न सफल भएको छ। नेपाली ब्याटरहरूले, नेपाली बलरहरू, नेपाली फिल्डरहरूले कुनै पनि क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरे र जित हासिल गर्न सफल भएका छन्। यसको लागि बधाई छ हाम्रो तर्फबाट। यसरी नै गोर्खे पावर देखाइराख्नुहोला। नेपाली खेलाडीहरूलाई शुभकामना। आउने दुईवटा T20 match रहेको छ, त्यसमा पनि यत्तिकै निडर भएर उच्च प्रदर्शन गर्नेछन्। हाम्रो तर्फबाट फेरि पनि best of luck team Nepal भनेर भन्न चाहन्छौँ। र दर्शक महानुभावहरू, नेपाली टिमको बारेमा अगाडि फेरि हामी चर्चा गर्छौँ। दोस्रो T20 खेलको लागि कुन कुन खेलाडीहरू अभाइलेबल हुनेछन्, प्लेइङ 11मा कुन कुन खेलाडीहरूलाई चेन्जेस गर्नुपर्छ भन्ने विषयमा मैले अर्को भिडियोमा पक्कै पनि चर्चा गर्नेछु। तपाईँहरू पनि यसको बारेमा चर्चा गर्दै गर्नुहोला भन्न चाहन्छु। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।